नेपाल स्वास्थ्य अनुसन्धान परिषद बेसिकली चारवटा पिलरमा उभिएको छ। भन्नुपर्दाखेरि के छ भने regulation of health research in the country छ, जसमा हामीले जति पनि रिसर्चहरू हुन्छ त्यसलाई रेगुलेट कसरी गर्ने भन्ने काम पनि नेपाल स्वास्थ्य अनुसन्धान परिषदभित्रै आउँछ। र त्यसको लागि हाम्रोमा नेपाल स्वास्थ्य अनुसन्धान परिषद अन्तर्गत एथिकल रिभ्यू बोर्ड छ, जस अन्तर्गत चाहिँ इन्स्टिट्युसनल रिभ्यू कमिटिजहरू छन्। यो इन्स्टिट्युसनल रिभ्यू कमिटिज भनेको चाहिँ हस्पिटलहरूमा, रिसर्च सेन्टर्सहरूमा र एकाडेमियाजहरूमा चाहिँ थ्रु आउट the country चाहिँ यो हामीले खोलेका छौँ। र त्यसको साथसाथै हामीले चाहिँ यो इन्स्टिट्युसनल रिभ्यू कमिटिजहरू एक्सपोनेन्सियली यसलाई चाहिँ बढाउने क्रममा पनि छौँ। र भनेपछि बेसिक एउटा क्राइटेरिया पुरा भइसकेपछि हामीले इन्स्टिट्युसनल रिभ्यू कमिटिजलाई चाहिँ खोल्न सक्ने अवस्था छ, जुन चाहिँ इन्स्टिट्युसनको आफ्नो क्यापेबिलिटिजले गर्ने कामहरू हो। र यसले के हुन्छ त भन्दाखेरिमा जति पनि रेगुलेसन्सहरू हामी गर्छौँ, जति पनि एथिकल अप्रुभलहरू दिने काम गर्छौँ, यसको मार्फत हामीले गर्ने गरेका छौँ। त्यसका पनि केही वर्गीकरणहरू छन् र यसरी हामीले रेगुलेसनको पार्टलाई हामीले अगाडि बढाइरहेका छौँ। त्यसको साथसाथै conduction of health research in the country, हामीले एनएचआरसीले आफैले पनि हेल्थ रिसर्चका कामहरूलाई अगाडि बढाएको छ। धेरैवटा हेल्थ रिसर्चहरूलाई नेसनल प्रायोरिटीको रूपमा राखेर नेसनल प्रायोरिटीलाई चाहिँ अगाडि कसरी बढाउने भनेर अनेकौँ किसिमका स्टडिजहरू पनि गरिरहेको छ र नेसनल प्रायोरिटी सेटअप गर्ने काम पनि पोलिसी मेकर्सहरूसँग र स्वास्थ्य मन्त्रालयसँगको समन्वयमा एनएचआरसीले गर्ने गरिरहेको छ भने त्यसै गरेर अनेकौँ किसिमका प्रोजेक्टहरू गर्नुको साथसाथै, रिसर्चहरू गर्नुको साथसाथै अरू रिसर्च गर्ने इन्स्टिट्युसन्सहरूलाई पनि सहजीकरण गरिदिनको लागि र सहयोग गर्नको लागि पनि एनएचआरसी सदैव तत्पर छ र गरिरहेकै अवस्थामा छ। त्यसको साथसाथै तेस्रो पिलर भनेको चाहिँ क्यापेसिटी बिल्डिङको पार्ट हो, जसमा जति पनि नेपालमा रिसर्चर्सहरू, साइन्टिस्टहरू छन्, उहाँहरूको क्यापेसिटीलाई बेटर बनाउनको लागि हामीले अनेकौँ किसिमका ट्रेनिङ्सहरू हामीले दिने गरेका छौँ। यो थ्रु आउट the country नै हामीले दिने गरिरहेका छौँ र यो ट्रेनिङहरू कसरी दिने भनेर हामीले वर्षको सुरुवातमा हामीले क्यालेन्डर नै बनाएर कुन कुन प्रदेशमा कति कतिवटा ट्रेनिङ कसरी दिने भन्ने हामीले बनाउँछौँ र त्यो हिसाबको हामीले ट्रेनिङ दिने गरेका छौँ। त्यसरी हामी क्यापेसिटी बिल्डिङमा गइरहेका छौँ र ट्रेनिङमा हामीले हेर्दाखेरि एउटा बेसिक लेभल ट्रेनिङ हुन्छ भने एउटा एडभान्स लेभल ट्रेनिङ हुन्छ। एडभान्स लेभल ट्रेनिङको लागि कहिलेकाहीँ चाहिँ हामीले विदेशबाट एक्सपर्ट्सहरूलाई बोलाएर पनि दिने गरेका छौँ। For example mathematical modelling and एआईमा हामीले चाहिँ टेक्सासबाट एक्सपर्टलाई बोलाएका थियौँ। त्यसै गरेर टियुका एक्सपर्ट्सहरूलाई पनि बोलाएर समग्रमा एउटा टिम बनाएर त्यो ट्रेनिङ दिएका थियौँ भने त्यसै गरेर न्यानो टेक्नोलोजीको लागि चाहिँ क्यानाडाबाट एक्सपर्ट्सहरू बोलाएका थियौँ। भनेपछि यसरी हामीले ट्रेनिङलाई बढाइरहेछौँ। त्यसको साथसाथै एमएमआर भनेर मास्टर इन मेडिकल रिसर्च पनि हामीले सुरु गरेको भर्खरै 2 वर्ष मात्रै भयो। यो दोस्रो ब्याच अहिले चलिरहेको छ र यसले पनि एकदमै राम्रो चाहिँ आकर्षण पाएको छ। त्यसको साथसाथै हामीले चाहिँ अनेकौँ किसिमका ग्रान्ट्सहरू पनि दिने गरेका छौँ र यो वर्षदेखि हामीले जति पनि यो ट्रेनिङहरू प्रोभिन्समा दिन्छौँ, त्यो प्रोभिन्समा दिने ट्रेनिङहरूमा पनि बेस्ट ग्रुपलाई सेलेक्ट गरेर त्योले चाहिँ एउटा ग्रान्ट पाउँछ र ग्रान्ट पाइसकेपछि उसले अझ व्यापक रूपमा त्यसमा चाहिँ रिसर्च गर्न सक्ने क्षमता हुन्छ भन्ने हिसाबले गरेका छौँ भने हामीले पिएचडी ग्रान्ट र प्रोभिन्सियल ग्रान्ट चाहिँ दिइ नै रहेका छौँ र अब यो वर्षदेखि हामी पिएचडी ग्रान्ट पनि दिनुपर्छ है भन्ने हेतुले हामीले चाहिँ अब कमिटी नै बनाएर अब त्यसमा हामी व्यापक रूपमा वर्कअप गरिरहेछौँ र त्यसलाई पनि हामी छिटै नै त्यसलाई कार्यान्वयनमा ल्याउनेछौँ। र अब चौथो पिलर भनेको चाहिँ हामीले एभिडेन्सलाई जेनेरेट गर्ने र त्यसलाई प्रमोट गर्ने, त्यो पनि एनएचआरसीको मेजर म्यान्डेटको रूपमा रहेको छ। र त्यो गर्ने क्रममा हामीले चाहिँ अनेकौँ माध्यम प्रयोग गर्छौँ, जस्तै Journal of Nepal Health Research काउन्सिललाई त्यसमा युज गर्छौँ। अनेकौँ सेमिनार्स, वर्कसप मार्फत हामीले चाहिँ डिसेमिनेसन प्रोग्रामहरू गर्छौँ। एभिडेन्सको जेनेरेट गर्ने, प्रमोट गर्ने कामहरू त्यसबाट व्यापक रूपमा हुन्छ भने जुन यो नेसनल हेल्थ समिट छ, नेसनल हेल्थ समिटमा चाहिँ त्यसकै एउटा ठुलो रूप चाहिँ नेसनल हेल्थ समिट हो, जसमा नेपाल अधिराज्यभरिका रिसर्चर्सहरू, साइन्टिस्टहरू, यङ रिसर्चर्सहरू, इभन स्टुडेन्ट्सहरू पनि हामीले कसरी उहाँहरू सबैलाई चाहिँ एउटै थलोमा इन्कर्पोरेट गर्ने भनेर राखेका हुन्छौँ र त्यसमा धेरैभन्दा धेरै इन्टरनेसनल रिसर्चर्सहरू पनि आउने गर्नुभएको छ। र त्यसरी हामीले नेसनल हेल्थ समिट मार्फत पनि हामीले डिक्लेरेसन मार्फत हामीले चाहिँ नेसनल पोलिसीमा कसरी इम्प्याक्ट पार्न सकिन्छ भन्ने हेतुले हामी चाहिँ यसमा अगाडि बढिरहेको अवस्था छ। नेसनल हेल्थ पोलिसीको कुरा गर्नुपर्दाखेरि नेसनल हेल्थ पोलिसीले के रेकमेन्ड गरेको छ भने health research should be of the international standards and findings of research should be incorporated into policy planning and health system development.
जसमा अब के हो त भन्दाखेरि जति रिसर्चहरू हुन्छन् सबै रिसर्च पोलिसी लेभलमा नजान पनि सक्छ, तर मेजर जुन हामी रिसर्चहरू गर्छौँ, हाई इम्प्याक्ट रिसर्चहरू गर्दाखेरि चाहिँ त्यसको कन्सिक्वेन्सेसहरू जुन आउँछ त्यो चाहिँ हामीले पोलिसीमा लैजान सक्यो भने अनि बल्ल त्यो रिसर्च गरेको पनि फाइदा हुन्छ। त्यो हिसाबले पनि हामीले त्यसलाई हेरेका छौँ र त्यो अगाडि बढिरहेको अवस्था छ र त्यस हिसाबले हामी स्वास्थ्य मन्त्रालयसँग एकदम क्लोज कोअर्डिनेसनमा हामी काम गरिरहेका छौँ र त्यसमा हामी अहिलेसम्म सफलता नै हासिल गरेका छौँ। त्यसको साथसाथै मैले अर्को पनि के भन्न चाहन्छु भने नेसनल हेल्थ पोलिसीकै 14.1 नम्बर बुँदामा यो चाहिँ डिसेन्ट्रलाइजेसन र डिभोल्युसनको कन्सेप्टलाई अगाडि सारेको छ। भन्नाको मतलब के हो भने नेपाल स्वास्थ्य अनुसन्धान परिषद सधैँ काठमाडौँमा सेन्ट्रल अफिस भयो र यहाँ मात्रै सीमित भयो र यसले रिसर्चहरू गर्न चाहिँ देशव्यापी रूपमा यसले रिसर्च चाहिँ गरेको छ, तर यसको प्रभावकारिता अझै पनि धेरै धेरै बढ्न सक्छ। कति बेला त भने यदि यो काउन्सिलको कुनै ब्रान्चेसहरू चाहिँ प्रोभिन्स लेभलमा गयो भने बढ्न सक्छ। त्यो हेतुले हामीले चाहिँ एउटा स्टडी नै गऱ्यौँ। स्टडी गरेपछि 5 जनाको एउटा हामीले कमिटी बनायौँ। त्यो 5 जनाको कमिटीमा चाहिँ हामीले एकजना एडभोकेट पनि राख्यौँ र पाँचैजनालाई हामीले सबै प्रोभिन्सहरूको मुख्यमन्त्री, स्वास्थ्य मन्त्री अथवा कतिपय ठाउँहरूमा सामाजिक विकास मन्त्री हुनुहुन्छ र स्वास्थ्य सचिवसँग चाहिँ समन्वय गरायौँ र त्यहाँ सबैतिरबाट आएको फिडब्याक हामीले पेपर वर्कमा लियौँ, ब्ल्याक एन्ड व्हाइटमै लियौँ। सबैतिरबाट आएको फिडब्याकमा धेरै कमन चिजहरू के थियो त भन्दाखेरिमा हरेक वर्ष प्रोभिन्सहरूमा प्रदेशहरूमा चाहिँ रिसर्चको लागि भनेर बजेट चाहिँ छुट्याइएको हुन्छ, तर त्यो रिसर्च गर्ने अप्रोप्रिएट मान्छे नभएको हुनाले त्यो बजेट चाहिँ फ्रिज भइरहेको अवस्था अथवा सही ठाउँमा त्यो लगानी नै नभइरहेको अवस्था भनेर हामीलाई प्रदेशबाटै चाहिँ त्यसमा चाहिँ जानकारी आएपछि अब हामीले प्रदेश स्तरीय चाहिँ काउन्सिलको ब्रान्चेसहरू पनि खोल्नुपर्छ है भन्ने हेतुले र नेसनल हेल्थ पोलिसीको 14.1 नम्बरले पनि प्रदेशमा चाहिँ एनएचआरसीको ब्रान्च हुनुपर्छ भनेको भएर अब हामी त्यसमा व्यापक रूपमा हामीले लगभग 8-10 महिना लगाएर हामीले त्यसमा वर्कअप गरेपछि अब हामी फाइनल स्टेजतिर पुगिसकेका छौँ। त्यसको कार्यविधि पनि इन्डोर्स भइसकेको छ र हाम्रो परिषदबाट पनि त्यो पास भइसकेको अवस्था छ भने अब त्यसलाई हामी खालि कार्यान्वयनमा ल्याउन मात्रै बाँकी छ। त्यो भएपछि यो चाहिँ नेपाल स्वास्थ्य अनुसन्धान परिषदकै लागि एउटा रेभोल्युसनरी चेन्ज हुन्छ कि अब हामी प्रदेशमा पनि विस्तार हुन गइरहेका छौँ, अझ व्यापक रूपता यसले पाउँछ र कतिपय प्रदेशहरूमा प्रदेश अनुसारको रोगहरू छ। फेरि हाम्रो जस्तो देशमा के छ भने 90 माइल्स क्रस गर्ने हो भने हामी यदि ब्रेथमा जाने हो र 90 माइल्स क्रस गर्ने हो भने हामी 60 मिटरदेखि 8000 भन्दा बढी हाइटसम्म हामी जान सक्छौँ। भनेपछि जोग्राफिकल डिस्ट्रिब्युसन पनि यस्तो धेरै छ कि हामीले अनेकौँ किसिमका रोगहरू एउटा सानो चाहिँ डिस्टेन्समा देख्न पाउँछौँ, जुन चाहिँ युरोपमा हामीले अनेकौँ देशहरू क्रस गरेपछि मात्रै हामी त्यो हाइटदेखि त्यो हाइटसम्म जान सक्छौँ। भनेपछि त्यो हिसाबले पनि यो देशमा हामीले अनेकौँ किसिमका रिसर्चहरूलाई एकदमै अगाडि बढाउन सक्ने क्षमता भएको कन्डिसन्सहरू पनि छन्। र त्यसको साथसाथै अब इन्टरनेसनल लेभलमा कुरा गर्ने हो भने अब Forum for Ethical Review Committee in Asia and Western Pacific Region भनेर फोरक्यापको पहिलो चाहिँ जुन इन्टरनेसनल सम्मेलन हुन्छ त्यो हामीले पोहोर साल हामीले यहाँ सफल तरिकाले सम्पन्न गर्न सक्यौँ र 2019 देखि एनएचआरसी चाहिँ फोरक्याप एक्रिडेटेड भनेर पनि गनिएको छ। त्यसै गरेर हामी हालसालै हामीले चाहिँ जिसिटिएफमा पनि हामी मेम्बर कन्ट्रीको रूपमा हामी आएका छौँ। क्लिनिकल ट्रायल फोरम हो त्यो चाहिँ। त्यसै गरेर अब हामी चाहिँ इन्टिग्रेटेड सिस्टम सुरु गर्न गइरहेका छौँ, जसको फेज 1 चाहिँ कम्प्लिट भइसक्यो भने फाइनल फेज चाहिँ फेज 2 हो, जो अब हामी लगभग 1-2 महिनाभित्र यसलाई हामी कम्प्लिट गर्छौँ। र इन्टिग्रेटेड सिस्टम लागू भयो भने साउथ इस्ट एसियामा नेपाल चाहिँ पहिलो देश हुन्छ जसले यो यस्तो इन्टिग्रेटेड सिस्टम लागू गर्ने चाहिँ यो नेपाल पहिलो देश नै हुनेछ। भनेपछि यसरी हामी चाहिँ इन्टरनेसनल लेभलमा पनि हामी धेरै वर्कअपहरू गरिरहेका छौँ। अरू अनेकौँ कोअर्डिनेसन र कोलाबोरेसनका कामहरू इन्टरनेसनल लेभलमा हाम्रो भइरहेको छ र यसले चाहिँ पक्कै पनि नेपाललाई र एनएचआरसीलाई इन्टरनेसनल लेभलमा चिनाउनलाई मद्दत पुगेको छ।